वाणी च्यानल हो। विशेष विधानसभा बुलेटिन अनिता निरौलाबाट सुन्नुहोस्। राज्य विधानसभाको एक दिने अधिवेशन आज 26 मार्चमा सम्पन्न भयो। सदनले आउँदो वित्तीय वर्ष 2021-22 को लेखानुदानसितै चालु 2020-21 वित्तीय वर्षको तेस्रो अनुपूरक अनुदान माग पारित गर्यो। आज तीनवटा विधेयक पनि पारित गरिएको छ। यी तीनैवटा संशोधन विधेयक हुन्। विधानसभाको सम्पूर्ण कार्यवाही एक घण्टाभित्रमा नै समाप्त भयो। आज सदनमा एसडीएफ विधायक तथा भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ उपस्थित हुनु भएन। दुईजना विधायकहरू डिटी लेप्चा र उगेन टी भुटिया लिखित अग्रिम जानकारी दिएर अनुपस्थित रहनुभयो। विधानसभामा सदनको आजको कार्यवाही दिवंगत भएका राज्यका पूर्व संघ विधायक फिटुक छिरिङ भुटियाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शुभारम्भ भयो। आफ्नो शोक प्रस्तावमा विधानसभा अध्यक्ष एलबी दासले यसै वर्ष 20 फरवरीको दिन निधन भएका नाम्चीको गुम्पा घुर्पिसे निवासी भुटियाको जीवनीमाथि प्रकाश पार्दै उनी 2009 देखि 14 सम्म एसडीएफका संघ विधायक रहेको कुरो बताउनुभयो। आफ्नो शोक प्रस्तावमा सदनका नेता तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले भन्नुभयो, पूर्व संघ विधायक फिटुक छिरिङमा भएका सद्गुणको हामी सदैव अनुसरण गर्नेछौँ। मन्त्री सोनाम लामा र विधायक केएस लेप्चाले पनि शोक प्रस्ताव प्रस्तुत गर्नुभयो। पछि सदनले दिवंगत आत्माको स्मरणमा 2 मिनटको मौन धारण गर्यो। कोभिड-19 महामारीको संक्रमणलाई ध्यानमा राख्दै यसपटक सदनको बैठक एक दिनका निम्ति मात्र बस्यो अनि आउँदो 2021-22 वित्तीय वर्षको पूर्ण बजेट नभएर लेखानुदान माग मात्र पेश गरी पारित गरियो। नगरपालिका चुनावले गर्दा अनुदान माग र अन्य दस्तावेज तयार गर्न केही समय लाग्ने हुनाले आज आउँदो वित्तीय वर्षको पहिलो 3 महिनाका निम्ति मात्र अर्थात् अप्रेलदेखि जुन महिनामा सरकारी खर्चको निम्ति लेखानुदान माग पेश गरिएको थियो। वित्त मन्त्रीको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रस्तुत गर्नुभएको यस लेखानुदानमा 23 अरब 21 करोड 48 लाख 6 हजार रुपियाँको माग गरिएको थियो, जसलाई कुनै बहस बिना सदनले पारित गर्यो। वित्त मन्त्री तामाङद्वारा पेश गरिएको चालु वित्त वर्षको अतिरिक्त खर्चका निम्ति 199 करोड 88 लाख 13 हजार रुपियाँको तेस्रो अनुपूरक अनुदान माग पनि सदनले कुनै बहस बिना पारित गर्यो। यी दुवैका विनियोग विधेयकमाथि पनि सदनले स्वीकृतिको मोहर लगाइदियो। विनियोग विधेयक पारित गर्नुको अर्थ हुन्छ, अब सरकारले अनुदान मागको प्रयोग गर्न सक्छ भनी हरियो झण्डा देखाउनु। त्यसर्थ बजेट अथवा लेखा अनुदान राशि पारित गरेर मात्र हुँदैन, त्यसको विनियोग विधेयक पनि पास भएको हुनुपर्छ, नत्र सरकारले त्यो राशि खर्च गर्न सक्दैन। यसअघि सदनले तीनवटा संशोधन विधेयकलाई अनुमोदन गर्यो। सिक्किम मणिपाल स्वास्थ्य चिकित्सा प्राविधिक विज्ञान विश्वविद्यालय संशोधन विधेयक 2021 मा मणिपाल शिक्षा प्रतिष्ठानका अध्यक्षले कुनै पनि व्यक्तिलाई प्रतिकुलाधिपति अर्थात् प्रो च्यान्सलर नियुक्त गर्न सक्ने प्रावधान छ। यस प्रतिष्ठानका अध्यक्षलाई अरू विभिन्न दायित्वले गर्दा सिक्किम मणिपाल विश्वविद्यालयका प्रो च्यान्सलरको रूपमा काम गर्न धेरै कठिनाई पर्न गएको हुनाले यसरी मूल विधेयकमा संशोधन गरी नयाँ प्रावधान जोड्न परेको हो। आज पारित सिक्किम सोसाइटी संघ तथा अन्य स्वैच्छिक संगठन विनियामक संशोधन विधेयक 2021 मा सरकारले आवश्यक परेमा मन्त्री परिषदको स्वीकृति लिएर अनि यसो गर्नुपर्ने लिखित कारण बताएर यस कानूनको कुनै पनि प्रावधानलाई छुट दिन सक्ने व्यवस्था छ। यी दुई विधेयकहरू पनि कुनै बहस बिना पारित भए। तर अर्को बिल सिक्किम नगरपालिका संशोधन विधेयक 2021 मा भने अल्प बहस भयो। यस विधेयकमा गान्तोक नगर निगमका वार्डहरूको संख्यालाई 17 देखि बढाएर 19 गर्ने प्रावधान छ। यो विधेयक यसै वर्ष 22 फरवरीदेखि प्रभावी भएको मानिलिनेछ। बहसमा भाग लिने एकमात्र सदस्य डीआर थापाले नगरपालिका चुनावको घोषणा भइसकेपछि यो विधेयक ल्याउनुको औचित्य के हो भनी सोध्नुहुँदा शहरी विकास तथा आवास मन्त्री अरुण उप्रेतीले भन्नुभयो, नगरपालिकाको चुनाव 6 महिना बढाइएको हुनाले अनि यस सम्बन्धमा जारी अध्यादेशको 6 महिनाको अवधि पूरा हुनै लागेको र यसको स्थानमा विधेयक ल्याउनु पर्ने हुनाले यसो गरिएको हो। पछि विधानसभा अध्यक्षले यो संशोधन विधेयक यसै वर्ष 22 फरवरीदेखि प्रभावी भएको मानिलिने कुरोको स्मरण गराउनुभयो। पोहोर साल 21 सितम्बरको दिन बसेको विधानसभाको एक दिने अधिवेशनमा सिक्किम नगरपालिका संशोधन विधेयक पारित गरी वर्तमान नगरपालिकाको कार्यकाललाई अक्टोबरदेखि 6 महिना बढाइएको थियो। सोही अनुरूप यस आशयको अध्यादेश राज्यपालद्वारा 30 नोभेम्बर 2020 को दिन जारी गरिएको थियो। अध्यादेशको अवधि पूरा हुनभन्दा पहिले नै विधेयक पारित गर्नुपर्ने हुन्छ।
आज सदनमा मुख्यमन्त्री तामाङले 2019 को मार्चमा समाप्त भएको वर्षमा राज्यका जिल्ला अस्पतालहरूको प्रदर्शनमाथि भारतका नियन्त्रक तथा महालेखा परीक्षक क्यागको रिपोर्ट पनि पेश गर्नुभयो। नगरपालिका चुनावको आदर्श आचार संहितालाई ध्यानमा राख्दै आज विधानसभाका विभिन्न समितिहरूको निर्वाचन र मनोनयन भएन। नयाँ समितिहरूको गठन नभएसम्म पुरानैले काम जारी राख्ने भए। पछि धन्यवाद ज्ञापनका बेला विधायक डीआर थापाले ग्याल्जिङ महाविद्यालयका 4 जना विद्यार्थीहरूलाई निष्कासित गरिएको राज्यको वर्तमान जल्दो बल्दो मामिलाको उठान गर्नुभयो अनि शिक्षा मन्त्री र मुख्यमन्त्रीसित यस मामिलामा हस्तक्षेप गरी यी विद्यार्थीहरूलाई न्याय दिने आग्रह गर्नुभयो। ठुल्ठुला अपराधी समेतलाई परीक्षामा बस्ने अनुमति दिइन्छ भन्ने कुरो गर्दै विधायक थापाले महाविद्यालयका निम्ति आफ्नो आवाज मात्र उठाउने तर कुनै ठुलो अपराध नगर्ने यी विद्यार्थीहरूलाई परीक्षामा बस्न नदिएकोमा खेद प्रकट गर्नुभयो। पछि आफ्नो धन्यवाद ज्ञापनमा सदनका नेता तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले यो विषय अहिले सिक्किम उच्च न्यायालयमा विचाराधीन रहेको हुनाले यसमाथि बोल्न नसकिने कुरो बताउनुभयो। तथापि मुख्यमन्त्रीले भन्नुभयो, कलेज प्रशासनले गरेका कारवाहीको छानबिन भइरहेछ र छानबिनको रिपोर्टपछि आवश्यक पाइला चालिनेछ, तर हामी विद्यार्थीहरूलाई अन्याय हुन दिने छैनौँ। कोभिड-19 महामारीको संक्रमण अझै पनि देशमा रहेको कारणले सावधानीको उपाय स्वरूप एक दिनको मात्र अधिवेशन राख्न परेको कुरो बताउँदै मुख्यमन्त्रीले गए साल मार्चदेखि अहिलेसम्म गरी एक वर्षको अवधिमा राज्यको कोभिड स्थितिबारे विस्तृत जानकारी दिनुभयो। उहाँले भन्नुभयो, एक वर्षमा राज्यमा जम्मा 6210 जना संक्रमित भएका छन् र उनीहरूमा 6032 जना निको भए। भन्नुको अर्थ निको हुने दर 97.13% छ। एक वर्षभित्रमा जम्मा 82,246 व्यक्तिका नमुनाको जाँच गरियो। उनीहरूमा 135 जनाको देहान्त भएको छ। यी 135 जनामा अरू रोगले ग्रसित व्यक्तिहरू 112 जना थिए। यो वर्ष 1 फरवरीदेखि राज्यमा कोभिडले गर्दा एकैजनाको पनि मृत्यु भएको छैन। अन्तमा आफ्नो धन्यवाद ज्ञापनपछि विधानसभा अध्यक्ष एलबी दासले सदनको बैठक अनिश्चितकालका निम्ति स्थगित भएको घोषणा गर्नुभयो।